तपाईँको मेन रोल हुन्छ। हिरो चाहिँ साह्रै सिधा र लजालु हुन्छ, तर हिरोनीले बाटैमा टङ्किज खान खोज्छे। जब रत्नपारमा पुगिसकेपछि हिरोनीले हिरोलाई टङ्किज खान्छे अनि कथा अघि बढ्छ।
मुस्कानजी, तपाईँ पनि सुनाउनुहोस् तपाईँको स्टोरी।
यसपालि मैले एउटा फ्रेस कथा खोजेको छु। 4जना हिरो छन्, 4जना हिरोको बिचमा तपाईँ एउटा सुन्दरी।
बुझिस, रेखा थापाको काली हिट अनि हिम्मतवाली। म खेल्ने फिल्मको नाम त मुस्कान चापागाई सरले राखिदिनु भयो महाकाली।
नाप्यो, कति पैसा तिरेको रे? 1,90,000 भनेको होइन? त्यतिमा त रेखा थापासँग होइन, शुभेच्छा थापासँग मात्रै खेल्न पाइन्छ। जोडी त मेरो हो, मैले त रेखा भयो भने 4 लाख दिन्छु भनेको छु। बरु म पढाउने कामै छोडिदिन्छु।
ए, मैले सुनेको रेखा त त्यो हिम्मतवाली फिल्मको हिरोसँग पछि लाग्छ अरे नि।
लाग्यो पछि, त्यो पनि रेखा थापा। बरु रेखाले भाउ नदिँदा कतिले घाँस काट्नेलाई हिरोनी बनायो भनेर गफ छुट्याछन् मिडियामा। अब त ऊ डाइरेक्टर पनि भइसक्यो।
कुन फिल्मको?
हिम्मतवालीको। हामी यहाँ रेखा थापासँग फिल्म खेल्न आएको।
तिमीहरू जस्ता कति आउँछन् रेखा थापासँग फिल्म खेल्न।
बाहिरको मान्छेहरू तपाईँहरू मध्ये कसको हो?
हजुर, उहाँहरू मुस्कान चापागाईज्यूको निर्माताहरू हुन्। फिल्ममा कसरी अभिनय गर्नुपर्छ भनेर सिक्दैछन्।
I am very sorry, म तपाईँहरूसँग काम गर्न सक्दिनँ। झुर स्टोर। क्रिसा, तिमीलाई मान्छे भेट्नुभन्दा पहिला स्क्रिप्ट हेर भने होइन? तिमीले पहिला हेर्नु पर्दैन? अबदेखि तिमीले पहिला हेर्ने, त्यसपछि मात्रै मलाई भेटाउने, ओके?
म्याम, भोलि हामी शहीद बस्नेतको चौबेडो पोखराको सुटिङको लागि पोखरा जानु छ। 4 बजेको टिकट कन्फर्म भइसक्यो।
के भयो फेरि?
अगाडि हेर्नुहोस् न म्याम।
अब चाहिँ के भयो फेरि?
अब जुलुस आयो म्याम।
म्याम, तपाईँको फ्लाइट त छुटिसक्यो, भर्खर 5 मिनट भयो।
अरे 4:30मा भने होइन?
4:35 भइसक्यो नि त, अब 5:30को फ्लाइट छ।
5:30को?
हजुर,
ओके, बनाइदिनु।
म टिकट बनाइदिन्छु, तपाईँ एयरपोर्ट ट्याक्सीतिर आउनुहोस्।
म एयरपोर्ट ट्याक्सीतिर आउँछु।
Okay ma'am.
Wow, रेखा थापा, तपाईँ रेखा थापा होइन? Oh my god, I can't believe. पुरै स्वेटिङ भयो तपाईँलाई देखेर। हेर्नुहोस् म्याम, म तपाईँको बहुत ठुलो फ्यान हो। मैले तपाईँको हिरोदेखि हिम्मतवालीसम्म सबै फिल्म हेरेको छु। आज वालेटै बिर्सेछु, वालेटमा समेत तपाईँको फोटो छ।
कति बोलेको?
राम राम, मैले ठगेको होइन,
because of you मेरो फ्लाइट मिस भयो।
मेरो कारणले।
रेड लाइट एरियामा आएर बाक्सा प्रदर्शनी गर्नु।
म्याम तपाईँ कन्फ्युज हुनुभयो होला, म त पोखरा जाँदैछु।
Oh my god, listen to me.
हजुर हजुर, भन्नुहोस् न।
तपाईँको कारणले एक्स्ट्रा पैसा तिरेर जाँदैछु। Now don't disturb, please don't disturb.
ठिकै छ म्याम, सुन्नुहोस् न, एउटा अटोग्राफ दिनुहोस् या एउटा फोटो खिचिदिनुहोस्। हामी जस्तो फ्यानहरूलाई नि यसो मिलाएर उ गरिदिनुहोस् न। साथीभाइहरूलाई गएर यसो रेखा थापासँग फोटो खिच्यो भनेर देखाउन पाइन्छ के म्याम?
फ्यानहरूसँग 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 कलाकारको मुड हुँदैन?
हजुर।
कलाकार मान्छे होइन? फ्यानको पनि बिहेभ राम्रो हुनु पर्यो नि। Excuse me,
ए म्याम सुन्नुहोस् न, कलाकारले त्यसरी बोलेको सुहाएन नि, फेरि तपाईँ जस्तो मान्छेले। हेर्नुहोस् बाटोमा भेटघाट भइहाल्यो, यसो एउटा फोटो खिचिदिनु, एउटा फोटोको कुरा हो, कहाँ तपाईँ जस्तो मान्छे रिसाएर हुन्छ।
खिच्दिनँ,
ओहो, सबैले भन्थे रेखा थापा त बहुत हँसिली फुर्तिली राम्री हिरोइन छ भनेर, तपाईँ त बडो घमण्ड देखाउनु हुँदो रहेछ। एउटा फोटो खिच्दैमा के बिग्रिन्छ र म्याम?
खिच्नुहोस्।
ठिक छ, यसरी भन्दै भइहाल्थ्यो नि त, अघि खिच्थेँ। Okay okay, one more selfie है। Thank you ma'am.
Excuse me.
अनि म्याम टाढै
लन्डन.
लन्डन? मैले त कान्स फिल्म फेस्टिभलमा पेरिसतिर भन्ठानिरहेको थिएँ।
ठुलो भ्रम छ हिरोइनहरूलाई।
Fasten your seatbelt.
हस्, Okay.
Fasten your seatbelt. Fasten your seatbelt.
Rekhaji सुन्नुहोस् न, सिट बेल्ट बाँध्नु।
मलाई थाहा छ, प्लिज।
सुन्नुहोस् न रेखाजी, मैले तपाईँको पहिलो फिल्म।
मलाई थाहा छ, 7 चोटि हेर्नु भएको छ। My God, please don't disturb me.
Okay okay,